मैले खर्च भन्ने कुरा 100 रुपियाँ कमायो भने म 5 रुपियाँ खर्च गर्छु।
गुड। वित्तीय साक्षरतामा चाहिँ अब्बल हुनुहुन्छ।
मैले आजदेखि होइन सर, 13 वर्ष उमेरमा बिहा गरेर 14 वर्षमा थिएँ।
छैन हाम्रो खर्च पनि के
ऊ मेरो गुरुआमा उहाँ हुनुहुन्छ।
खाना लाउन घरबाटै भइहाल्छ।
म 14 वर्षमा छुट्टिएर मैले आफैले किसानी
मेरो विवाह गराउने उही हुनुहुन्छ, सब मेरो इतिहास भइगयो।
गर्न लागेको।
27-28 वर्ष, 14 वर्ष त 10 वर्ष 9 महिना त्यहाँ केसीको चलाएँ। दिनको 11 रुपियाँ ढ्यारी खान्थेँ मैले सुरु गर्दाखेरि।
म महिनामा 500 रुपियाँ तिरेँ। सुक्खा सुक्खा
अनि अहिले
मिस्त्रीको रूपमा हैन त्यति बेला।
अनि कति दिनुहुन्छ नि अहिले आफूले काम गर्ने महिनामा
अहिले 16,000 दिएको छु।
खाना खाएर
खाना खाएर? अनि वार्षिक आमदानी के छ, कति हुन्छ?
अनुमान गरे अनुसार
राख्छ कति छ के छ
हजुर,
13, 14 सबै टोटल निकालेर 13 लाखसम्म आउँछ होला वर्षमा।
आम्दानी। दर्शकहरू, हामीले चाहिँ यो बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 उद्यमी अष्टम साना किसान कृषि सहकारी संस्था लिमिटेड सेवा केन्द्र बनकटुवाकीले ग्रामीण लघु उद्यम कर्जा प्रवाह गरेका थियौँ।
अहिले एकजना
विगत व्यवसाय गर्नका लागि पुँजीको अभाव भएपछि अष्टम साना किसानले साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फतबाट उहाँहरूलाई चाहिँ हामीले 7%मा प्रवाह गरेका छौँ।
अहिले चाहिँ हामीले ल्याएको 34 39 हो मैले लेखाएको। अब त्यति नै चाहियो हुनाले 34 मैले 34 निकालेँ।
34 निकाल्नुभयो।
आज चाहिँ आजका दिनमा मैले 3 लाख हाल्छु भन्ने उ गरेको थिएँ, तर जान फुर्सद पाएको छैन, त्यत्तिकै छ।
हजुर, ल जा, यति चाँडै कमाइसक्नुभयो पैसा।
अब चाहिँ अब अलिअलि यताउता गरेर सर मैले मेरो छोराछोरी पढाएर पनि भ्याएँ।
कहिल्यै पनि आफ्नो
अब खर्च मेरो घर नभएको कारणले मैले खर्च भन्ने कुरा 100 रुपियाँ कमायो भने म 5 रुपियाँ खर्च गर्छु।
गुड। वित्तीय साक्षरतामा चाहिँ अब्बल हुनुहुन्छ।
मैले आजदेखि होइन सर, 13 वर्ष उमेरमा बिहा गरेर 14 वर्षमा थिएँ।
छैन हाम्रो खर्च पनि के
ऊ मेरो गुरुआमा उहाँ हुनुहुन्छ।
खाना लाउन घरबाटै भइहाल्छ।
म 14 वर्षमा छुट्टिएर मैले आफैले किसानी
मेरो विवाह गराउने उही हुनुहुन्छ, सब मेरो इतिहास उहाँलाई मैले
गर्न लागेको। अहिले चाहिँ म धेरै सक्षम भइसकेको छु। मैले
उहीकै घरमा म लुकेर कति दिन बसेँ।
छोरोलाई भन्दा पनि उहाँलाई चाहिँ यति भयो भनेर सुनाउने मात्रै हो, सबै
हजुर,
मेरो दाङ भन्दाखेरि
यथार्थ खर्च मैले नै हेर्ने, मैले नै।
कारोबार अहिलेसम्म हजुरले
छोराले अगाडि हात थापिदिने हो, मैले यति ठाउँ यस्तो तिर्न पर्नेछ बाबु, यति ल्याउनु पर्नेछ भनेपछि उसले गर्ने हो। आज चाहिँ अब घर नभएको कारणले हजुरहरू आउनुभयो।
सहुलियत कर्जामा पाउनु भएको छ होइन? अनि तिर्न नि ब्याज किस्ता तिर्न नि सजिलो होइन?
सजिलो छ, सजिलो छ। मलाई सानो सानो किसानमा मैले पहिला ल्याउँदाखेरि कति ल्याएको थिएँ, मैले 25 ल्याएको थिएँ। योभन्दा 4 वर्ष पहिला हो कि 5 वर्ष भागामा तिरिसक्ने भनेर 25 ल्याएको थिएँ। अनि त्यो तिरेर सिधाएर यसपालि चाहिँ मैले 34 ल्याएँ।
हजुर,
34 ल्याएर पनि मलाई यो छ कि म 1.5 वर्षमा तिर्छु भन्ने मलाई आँट छ,
त्यत्रो प्लान गराउनु भएको छ। 34 लाख रुपियाँ 1.5 वर्षमा भुक्तानी गर्न सक्छु भन्ने योजना।
गर्न सक्छु भन्ने योजना छ।
हाम्रो त 5 वर्षको हो नि त, फेरि
5 वर्षको हो सर। अब पहिला ऋण तिरेपछि पछि आफूलाई सहज हुन्छ, त्यो तिरेपछि फेरि म 50 निकाल्छु भन्ने मलाई आँट छ क्या।
आँट छ, अझै राम्रो गर्छु भन्ने छ। तसबेनहरू कति राम्रो कुरा गरिराख्नु भएको छ। एउटा कुशल उद्यमी विगत यही पेसामा सानसानो पेसा गर्दै यो कुटानी पिसानीको मिल बैजनाथ 6मा हामीले देखिरहेका छौँ। यो दृश्यमा तपाईँलाई असाध्यै राम्रो काम गर्नुभयो कि अब्बल उद्यमी हुनुहुन्छ। एकदमै सफलताको यो हेर्न लायकको कथा चाहिँ तपाईँलाई प्रवाह गरिरहनु भएको छ। उहाँहरूको प्रेरणाबाट तपाईँ हामीले पनि केही न केही सिक्न पर्छ। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सानो किसानमा बस्ने समग्र दिदीबहिनीहरूलाई यति राम्रो कर्जा प्रवाह गरिरहेको छ सहुलियत दरमा। अनि उहाँहरूलाई बस्नका लागि अनि सानो किसानमा सहुलियत कर्जा लिनका लागि चाहिँ के भनिदिनुहुन्छ?
म सबैलाई के भन्न चाहन्छु भने सबभन्दा राम्रो छ, सहुलियत छ। सानो किसानले हामीलाई धेरै हेरिराख्नु भयो, यो संस्थाले धेरै हेरिराख्नु भएको छ।
हजुर
तर ऋण खाएर हामीले ऋण खाएर आज ऋण ल्याउने, कपडा किन्ने, सुन लगाउने, मासु खाने त्यो चाहिँ होइन। हामीले 50 रुपियाँ ऋण ल्याएर 100 रुपियाँ बनाउन सक्नु पर्यो। जस्तै 10,000 रुपियाँ ऋण काट्छ भने त्यसलाई 20 बनाउन सक्नु पर्यो, त्यसरी ऋण खानु पर्यो। यो त अब यत्रो पहिला यत्रोबाट सुरु गरेको थियो, अहिले यत्रो छ।
हजुर,
तपाईँलाई म के भन्न चाहन्छु भने जसले तिर्न चाहिँ म सक्दिनँ भनेपछि ऋण चाहिँ नखाने, के समूहलाई गलत नबनाइदिने, सबभन्दा त्यही भन्न चाहन्छु म।
धन्यवाद सहयोग समय दिनुभयो। तपाईँको व्यावसायिक सफलताको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, पौरख भएका किसानसम्म यो भिडियो जाओस् भन्ने हार्दिक अनुरोध गर्दै आजको यो हेर्ने लायकको कथाबाट हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। जय सहकारी।
नमस्कार।